साथीहरू, संसद भवनभित्र बस्ने हाम्रा प्रधानमन्त्री अनि जति पनि अरू सबै पदका मन्त्रीहरूलाई चाहिँ चेतावनी त अस्ति नै आइसकेको रहेछ नि त, सुरुवात त भइसकेको रहेछ, खतरा आइसकेको छ, बाँच्नु है, जोगिएर बस्नु है भनेर चाहिँ यहाँनिर चाहिँ यहाँबाट म तपाईँहरूलाई तस्बिर देखाउँदैछु, हेर्नुहोस् है। यो तस्बिर तपाईँहरूले हेर्नुभयो होइन। अब यहाँ चाहिँ के देखियो त भन्दाखेरि अहिले हुन आउँदै गरेको छ है, अब यस्तो विपत्ति हुँदैछ देशमा, जोगिएर मात्रै बोल्नु, बोल्दाखेरि म सबै कुरो मेरै हातमा मुठीमा छ भनेर चाहिँ नगर्नु भनेर चाहिँ भनेको रहेछ। तर यो सङ्केतलाई बुझेनन्, यो खालको काण्ड हुन गयो। अब यो काण्ड हुनुबाट चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब 13 देखि लिएर 28 वर्षसम्मको युवाको आन्दोलन त भयो, तर यस बाबतमा तपाईँका दुश्मनीहरू कति थिए, यिनीहरूले त आएर झ्यामझ्याम र झुमझुम झापझाप र झुपझुप गाला फुलिने गरेर दिए। अब यो जेनजी पुस्ताले त बिचराहरूलाई के थाहा, एउटा त उनीहरू देश बचाउ अभियानमा त लागेको हुन्, राम्रो होस् देशले मुहार फेरोस् भन्ने अभियान लिएर लागेको हुन्। तर यहाँ के भइदियो, त्यही माहौल छोपेर तपाईँहरूकै राखेकै समर्थकहरूले चाहिँ स्वाद फेरे। देशमा चाहिँ अब केही हुन्छ भनेर चाहिँ सङ्केत सुरु भएको रहेछ। अब यसलाई बुझ्नु पर्यो यसरी। अब देशमा नेपालमा केही हुँदैछ, केहीको सङ्केत देख्नुभयो भने चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ, यो चाहिँ केहीको सङ्केत हो है भन्ने कुरो चाहिँ जान्नु पर्यो।